लक्ष्मणलाल कर्ण अहिले पनि जिउँदै हुनुहुन्छ, उहाँलाई सोध्नुभयो हुन्छ, महारानी भन्ने, राष्ट्रपतिलाई हेप्ने, उहाँले सङ्कटकाल पनि लगाइदिन सक्नुहुन्छ, संसद विघटन पनि गरिदिन सक्नुहुन्छ। राष्ट्रपतिको पावर थाहा छैन यिनीहरूलाई। आफ्ना विरोधीहरूलाई, आफूमाथि औँला उठाउन सक्ने अनेक अवयवहरूलाई कसरी निस्तेज पार्न सकिन्छ भन्ने कुराको तानाबाना उहिले बुनिसकिएको थियो।
प्रधान न्यायाधीश प्रधानमन्त्रीको कोठामा निरीह भएर हात यसो गरेर जानुपर्ने अवस्था के लोकतन्त्र हो? शक्ति सन्तुलन हो?
हिटलर निर्वाचित तानाशाह थिए, उनलाई पनि निर्वाचनले त्यो ठाउँमा पुर्याएको। मुसोलिनीको कुरा यो
परिवर्तनको एजेन्डाको रक्षा गर्नका निम्ति आज हामी सबै पत्रकार साथीहरू एकजुट हुन जरुरी छ।
सञ्चार उपकरणहरू जफत गर्न सकिने गरी, 5 वर्ष कैद पनि गर्न सकिने गरी, करोडौँ जरिवाना पनि तिराउन सकिने गरी मिडिया काउन्सिल विधेयक, आम सञ्चार विधेयक, सूचना प्रविधि विधेयकहरू ल्याउन खोजिए। त्यसको प्रचण्ड विरोध भएकै हो। कल्पना गरौँ, हामी मिडियाकर्मीहरू जागरुक नभएको भए आज यति बेला यो प्रतिनिधि सभा विघटनको चरणमा, मुखमा हाम्रो हालत के हुने थियो? हामीले यसरी आज जसरी बोलिरहेका छौँ, लेखिरहेका छौँ, आफ्ना अभिव्यक्तिहरू दिइरहेका छौँ, त्यस्तो गर्न पाउने अवस्थामा हामी हुन्थ्यौँ कि हुँदैन थियौँ? अर्थात् आजको अवस्था सिर्जना एक दिनमा एक रातमा भएको होइन। यसको तयारी म तपाईँलाई एउटा उदाहरण बताउँछु। 76 सालको जेठ 15 गते जब नेपाल सरकारको नीति तथा कार्यक्रम आयो, त्यसमा मेरो सरकार भनेर सम्माननीय राष्ट्रपतिज्यूले प्रयोग गर्नुभएको शब्दलाई लिएर गगन थापाजी लगायत केही केही सांसदहरूले कुरा उठाउनु भएपछि एक दिनको प्रसङ्ग म सुनाउँछु। संसदीय सुनवाई समितिको अध्यक्ष सभापति लक्ष्मणलाल कर्णले त्यसको 15-16 दिनपछि असारको पहिलो साता सम्माननीय प्रधानमन्त्रीज्यूसँग पर्साको एकजना कार्यकर्ताको माथि लागेको 5 वर्षदेखिको ज्यान मुद्दा सम्बन्धी छलफल गर्नको लागि बालुवाटारमा समय माग्नुभएको थियो। बेलुका 6 बजेको समय पाउनुभयो। उहाँले कुर्दा कुर्दा राति 11 बजे भेट भयो। सुगरको बिरामी, पेट खाली गर्न नहुने, इन्सुलिन लिइरहनु पर्ने मान्छेलाई 11 बजेसम्म भोकै राखेर भेटियो र भनिएको थियो, लक्ष्मणलाल कर्ण अहिले पनि जिउँदै हुनुहुन्छ, उहाँलाई सोध्नुभयो हुन्छ, महारानी भन्ने, राष्ट्रपतिलाई हेप्ने, उहाँले सङ्कटकाल पनि लगाइदिन सक्नुहुन्छ, संसद विघटन पनि गरिदिन सक्नुहुन्छ। राष्ट्रपतिको पावर थाहा छैन यिनीहरूलाई। 76 सालको असारको पहिलो साताको घटना हो यो। अर्थात् आफ्ना विरोधीहरूलाई, आफूमाथि औँला उठाउन सक्ने अनेक अवयवहरूलाई कसरी निस्तेज पार्न सकिन्छ भन्ने कुराको तानाबाना उहिले बुनिसकिएको थियो। हिटलर निर्वाचित तानाशाह थिए, उनलाई पनि निर्वाचनले त्यो ठाउँमा पुर्याएको। मुसोलिनीको कुरा यहीँ आयो। यहाँ कस्तो प्रवृत्ति भइदियो भने कम्युनिस्ट पार्टी संसारको सबैभन्दा उन्नत प्रविधि, उन्नत विचारहरू बोकेको, सबै सहयोगदाल कमरेड शब्दले सम्बोधन गरे समान भावले आदर प्रयोग गर्ने, कसैलाई थिचोमिचो हेला होचो त तिमी पनि नभनेर समान शब्दले प्रयोग गर्ने, अन्तर्राष्ट्रिय गीत गाउने, मुड्की उज्याउने, बैठक सुरु हुँदाखेरि आलोचना आत्मालोचना गर्ने, सुझाव ग्रहण गर्ने, वैज्ञानिक विचारले लैस, अझ स्टालिनको भाषामा त फलामे अनुशासनले बाँधेको कम्युनिस्ट पार्टी भनेर हामीले सानोदेखि हुर्काउँदै सिक्दै बढ्दै आएको पार्टीमा हामी त्यसका भिक्टिमहरू हौँ। तपाईँ देख्नुहुन्छ ओम शर्माजी 42 सालको भिक्टिम, सेन्ट्रल जेलमा, हामी एउटै राजकाज मुद्दा झेलेका मान्छे, म फरार भएँ, उहाँ सेन्ट्रल जेलमा बस्दाखेरि बिहान मर्निङ वाकमा हिँड्दाखेरि कुम ठोकियो भनेर उहाँलाई पछि धेरै वर्ष 25-26 वर्षसम्म पनि उहाँसँग बदला लिएको छ। 54 सालमा पार्टी विभाजनको सन्दर्भमा एउटा फोटोको छापेर क्याप्सन छापियो भन्ने सम्बन्धमा हामी पटक पटक आजसम्म पनि भिक्टिम भएका छौँ। संरक्षण होइन, सिद्ध्याउने, बर्बाद बनाइदिने, नेस्तनाबुद गरिदिने, सफाया गर्ने, अझ के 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 हामीले पटक पटक भनेका छौँ कि तपाईँको नाममा बालुवाटारको सिंहदरबारको अनसिन नम्बरबाट, नदेखिने नम्बरबाट ठाउँ ठाउँमा सरकारी निकायहरूमा, कन्स्ट्रक्सन कम्पनीहरूमा, व्यापारीहरूकहाँ फोन जाने गर्दछ र म बालुवाटारबाट बोलेको, म गृह मन्त्रालयबाट बोलेको, भनेर धम्काउने थर्काउने काम गरिन्छ र पैसा असुलीको धन्दा चल्छ, मिडियाकर्मी हुँ भनिन्छ र बालुवाटारको नाम देखाइन्छ। यसलाई दुरुपयोग गर्नुहोस् कमरेड। तर किनभने ती मान्छे जे जस्तो अवस्थामा पनि महाधिवेशन हुँदाखेरि पनि रातो पर्चा छापिदिएर हिँड्दिने, कलरफुल पत्रिकाको विशेषाङ्क निकालिदिएर बाँडेर हिँड्दिने, त्यस्ता मान्छेले गरेका सात खुन खन सात खत माफ हुने परिपाटी भएको देशमा अलिकति यसो औँला ठड्याउँदाखेरि यो भएन है, यो गडबड हुँदैछ है भनेर सतर्क गराउनेहरूको औँलै यस्तै भाँचिदिने, काटिदिने, रेटिदिने प्रवृत्ति, शासकीय प्रवृत्ति सुरु भयो नेपालमा। र त्यसले आज यो विभाजनको रेखा पर्यो। आफ्नै साथीहरूलाई नसहनेले पराईलाई सहने कुरै भएन।
तर यहाँ सोध्नुपर्ने के छ भने, कमरेडहरू हुनुहुन्छ यहाँ, सोध्नुपर्ने के छ भने आजको नेपालमा सबभन्दा निरीह को हो भन्दाखेरि हिजोको दुई कार्यकाल संविधान सभाको अध्यक्ष भएको व्यक्ति सबभन्दा निरीह आज हिँड्नु कि कसरी पुगे? कसले बनायो निरीह? आजको न्यायपालिका किन दबावमा छ? आजको प्रतिपक्षी नेतृत्व किन लाचार छ? के भयो? यो के लोकतन्त्र हो? म यहाँ सोध्न चाहन्छु, यो संवैधानिक शक्ति सन्तुलन गुमाउने लोकतन्त्र कसरी तपाईँ प्रधानमन्त्री फेर्ने आन्दोलन हो? म प्रश्न गर्न चाहन्छु, यो प्रधानमन्त्री फेर्ने आन्दोलन हो भने नागरिक सडकमा आउँदैन। तपाईँहरू प्रतिबद्धता फेर्ने हो कि होइन? प्रतिबद्धता फेर्ने आन्दोलन हो भने तपाईँहरूले भन्न सक्नु पर्यो कि तपाईँहरूले कहाँ कहाँ गल्ती गर्नुभयो। हिजोको कबलहरू, जनआन्दोलनसँग गरिएको बाचाहरूमा कहाँ कहाँ हामीले भुल सुधार गर्नुपर्ने छ। पहिला तपाईँहरूले बडापत्र सार्वजनिक गर्नु पर्यो। म आज देख्दैछु प्रधान न्यायाधीश प्रधानमन्त्रीको कोठामा निरीह भएर हात यसो गरेर जानुपर्ने अवस्था के लोकतन्त्र हो? शक्ति सन्तुलन हो? यो सुरुवात कहाँबाट छ? प्रतिगमन भनेर हुन्छ। प्रतिपक्षी दलको नेता प्रधानमन्त्रीको दैलोमा चार्नु पर्ने बाध्यता के हो? तपाईँहरू नेतृत्व त सधैँ प्रधानमन्त्रीको दैलोमा जाँदै हुनुहुन्छ त। तपाईँहरूको सङ्घर्ष त हामीले कुर्सीको झगडा भनेर बुझिरहेको थियौँ, तर तपाईँहरूले पनि कहिले हामीलाई खबरदारी गर्नु भएन कि यो मान्छेको हातमा सत्ता हामीले दियौँ, हामीले त दिएन त बरु दियो कि संविधान मास्न उद्धत हुन्छ। तपाईँहरू होइन संविधानमा त छैन, विघटन गर्ने ठाउँै छैन भनेर अल्मलिएर बस्नुभयो, उहाँले भ्याइसक्नुभयो। त्यो भएर मैले यो कहाँबाट प्रतिगमन सुरु भयो भने संवैधानिक शक्ति सन्तुलन विपरीत अभ्यासहरू हामीले ठुलो ठुलो हेऱ्यौँ, तपाईँहरूले ठुलो ठुलो हुन दिन त भयो। त्यसकारण तपाईँहरूले पहिला प्रतिबद्धता जनाउनु पर्यो, तपाईँहरू कसरी फेरिनुहुन्छ एउटा। दोस्रो, के पुनर्स्थापना हामी भनिरहेको छौँ? म त प्रश्न छु, पुनर्स्थापना नभइकन त संविधानवादको रक्षा नै हुन्न, म प्रश्न भएँ। तर जनता कसरी प्रश्न हुन्छ हौ? त्यही संसद, त्यो संसद यत्रो महामारी हुँदाखेरि, आर्थिक सङ्कट पर्दाखेरि एक दिन बसेन, त्यही किन बिउजाउने? जनताले भनिरहेको छ, त्यही संसद किन बिउजाउने? प्रधानमन्त्रीले दिउँसो संसदमा डोजर चलाए, तपाईँहरूकै मेयरले राति कमल पोखरीमा डोजर चलाए। मेरो हक हित कसरी रक्षा गर्ने? कमल पोखरीको बासिन्दाले भन्दैछ, तपाईँहरूको समृद्धिको के हो त्यो? कहाँ हामीले छलफल गर्ने विकास भनेको के हो? तपाईँहरूको नारामा समृद्धि आयो, समृद्धि यही धरहरा, सिमेन्टको धरहरा बनाउने समृद्धि हो, त्यो त भीमसेन थापाले बनाइसकेको छ। विकास के हो? त्यही नदी खन्ने, बालुवा गिटी ओसार्ने, त्यो त ठेकदारले गर्छ हौ, गरिरहेको छ विकास। गाउँको विकास भनेको डोजर पुऱ्याउने होइन, वडा अध्यक्षले पुऱ्याउने होइन, मेयरले लाने होइन, कमिसनले लान्छ। त्यसकारण विकास भने के हो, समृद्धि भने के हो, त्यो पनि बुझाइ हामीलाई चाहियो। त्यो सबै प्रतिबद्धता सहितको बडापत्र जारी गर्नुहोस्। संविधान त, यो संविधान त बिउजाउनै पर्छ। अहिले त मृत अवस्थामा छ, नागरिक आन्दोलित छ, आन्दोलित हुन्छ, तर नेतृत्वले पहिला त प्रतिबद्धता व्यक्त गर्नु पर्यो एउटा कुरा।
आज संविधानको रक्षाका निम्ति, आज ती प्राप्त भएका उपलब्धिको रक्षाका निम्ति आज फेरि हामी सबैजना जुर भएका छौँ, एकताबद्ध भएका छौँ। म केही दुई तिनवटा घटना स्मरण गर्न चाहन्छु। तत्कालीन माओवादीले दुई तिहाई मत प्राप्त गर्नका निम्ति भन्दै निर्वाचनमा होमिएको बेला म मेचीको काँकडभिट्टादेखि महाकालीको महेन्द्रनगरसम्मको एउटा साक्षी म हो। त्यो सौभाग्य सम्भवतः कमै पत्रकारले पाउने गर्छ। त्यसपछि नेकपा एमाले गरेको मेची महाकालीको अभियानमा सप्तरीमा रातारात भाग्दै काठमाडौँ आइपुगेर पछि सुर्खेतसम्मको सभा सम्मेलन गर्ने बेलाको अर्को एउटा साक्षी म हो। पार्टी एकताको घोषणासँगै निर्वाचनको दौडानमा होमिएका दुई नेताहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको अगुवाईमा निर्वाचन अगाडि बढिरहँदाखेरि सँगसँगै नै चुनावी अभियानमा सम्भवतः सबै सबै सभाहरूमा पुग्ने एउटा भाग्यमानी पत्रकार हुन्। त्यसैले आज कोही सबैभन्दा दुखी छ होला भने यो पार्टी फुट्दै गर्दा आज मलाई लाग्छ म एकजना दुखी मध्येमा, तर शोकलाई शक्तिमा बदलेर परिवर्तनको एजेन्डाको रक्षा गर्नका निम्ति आज हामी सबै सबै पत्रकार साथीहरू एकजुट हुन जरुरी छ। हामीले धेरै कुरा नगरिकन आजका दिनमा हामीले एउटा सङ्कल्प गर्नुपर्नेछ। वास्तवमा भएका उपलब्धिहरूको रक्षा गर्दै थप उपलब्धिको निम्ति आज हामी एकताबद्ध हुन जरुरी छ। हाम्रो सँग हामी सामुमा यतिखेर पत्रकार महासङ्घको निर्वाचन आइसकेको छ। हामी पत्रकारहरू हिजोका दिनमा पनि योभन्दा अगाडिको महाधिवेशनमा पनि हामीले वास्तवमा प्राप्त गर्नुपर्ने उपलब्धि गुमायौँ कि भन्ने लाग्छ। वामपन्थी विचारधारा बोक्ने, प्रगतिशील विचारधारा राख्ने पत्रकार साथीहरू वास्तवमा त्यतिखेर पनि हामीले प्राप्त गर्नुपर्ने उपलब्धि गुमायौँ कि भन्ने मलाई कहाँ कहाँ लाग्छ। किनभने पत्रकार महासङ्घको निर्वाचन पछि एक महिनापछि मात्रै त्यतिखेर नेकपा एकजुट भएको थियो। आज 2 महिना अगाडि, 3 महिना अगाडि मात्रै नेकपा विभाजित भएको छ। मलाई लाग्छ फेरि पनि हामी यो भेलाबाट पनि सङ्कल्प गरौँ, हामी वामपन्थी विचारधारा राख्ने सबै पत्रकारहरू पत्रकार महासङ्घको नेतृत्वको निम्ति, पत्रकार महासङ्घलाई हाँक्नका निम्ति फेरि यो एकबद्ध भएर अगाडि बढ्ने एउटा सङ्कल्प गरौँ भन्ने मलाई लाग्छ। त्यो सँगै आजका दिनमा हामीले भन्नुपर्छ, हामीले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिक सबै सबै एजेन्डाहरू हामीले वास्तवमा त्यसलाई अङ्गीकार गर्दै आएका छौँ। तर हामीले नीतिमा लिने व्यवहारमा हाम्रो प्रवृत्तिमा हाम्रो त्यो नदेखिने हुँदै आएको छ। आजका दिनमा हामीले सङ्कल्प गरौँ, यो पत्रकारहरूको भेला हो। हामीले सधैँ सधैँ पत्रकार महासङ्घमा एउटै जाति, एउटै समुदाय, एउटै क्षेत्र, एउटै वर्गका प्रतिनिधिहरूलाई मात्रै हामीले नेतृत्वमा पुर्याउने काम गऱ्यौँ। हामीले दलितका व्यक्तिहरूलाई, दलितका नेताहरूलाई, पत्रकारका नेताहरूलाई पत्रकार महासङ्घको नेतृत्वमा हामीले उभ्याउन सकेनौँ। महिलालाई अहिलेसम्म हामीले पत्रकार महासङ्घको नेतृत्वमा हामीले स्थापित गर्न सकेनौँ। आदिवासी जनजातिको मुहार भएका पत्रकारहरूलाई हामीले उभ्याउन सकेनौँ। आजको यो भेलाले हामी प्रतिबद्धता जनाउँ, जो हामी एजेन्डा बोकेर हिँड्छौँ हामी व्यवहारमा उतार्ने हामी कसम एउटा प्रतिबद्धता जनाउँ भन्ने लाग्छ। र मैले यति नभनिकन म आज यो प्रेस सङ्गठन नेपालको दोस्रो राष्ट्रिय भेला सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।